नमस्कार, मङ्सिर 4 महासङ्ग्राममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी देश दौरामा छौँ। मेचीदेखि महाकालीसम्मको हाम्रो यात्रा जारी छ भने काठमाडौँ उपत्यका लगायत अन्य विभिन्न जिल्लामा पनि यति बेला हामी विभिन्न क्षेत्रमा पुगेर त्यहाँका उम्मेदवार र त्यहाँका नागरिकका प्रश्नहरू सहित के छ त आगामी एजेन्डा, आगामी विभिन्न राजनीतिक दलका नेतृत्वहरूलाई किन मत दिने र विशेष गरी अहिले मुलुकमा हेर्ने हो भने गठबन्धन एकातर्फ र नेकपा एमाले जुन चुनावी मैदानमा रहँदै गर्दाखेरि उपत्यका लगायतका केही स्तरमा स्वतन्त्रको पनि चर्चा त्यत्तिकै छ। आज यिनै सेरोफेरोमा केन्द्रित रहँदै गर्दा आज हामी ललितपुर क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। विशेष गरी हेर्ने हो भने ललितपुर क्षेत्र नम्बर 1 र काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने उपत्यकामा गाउँपालिका भएको एकमात्र उपत्यका काठमाडौँ ललितपुर भक्तपुरमा गाउँपालिका भएको जिल्ला ललितपुर 1 हो। र यहाँ हेर्ने हो भने उपत्यका सँगसँगै कुराकानी गर्नुपर्दा चापागाउँ कटेर गइसकेपछि लेले, आस्राङ, गिम्दी, भट्टाडा, प्युटार, छम्पी, डुकुछाप लगायत धेरै क्षेत्रहरू रहेका छन्। विकट क्षेत्रहरू हुम्ला जुम्लाको उपमा पनि दिने गरिन्छ। यहाँको विकास जुन हिसाबले हुनुपर्ने 2019 सालदेखि सुरु भएको कान्ति लोकपथको चाहिँ प्रोजेक्ट अहिलेसम्म निर्माण अन्तिम चरणमा नपुग्ने लगायतका धेरै खालका प्रश्नहरू पनि छन् र एउटा भौगोलिक हिसाबले दुई खण्ड जस्तो देखिन्छ 1 नम्बर क्षेत्र। यहाँ विकासका कुराहरू, समृद्धिका कुराहरू धेरै भएका छन् कि वास्तवमा त्यो यहाँका नागरिकले प्रत्याभूत या अनुभूत गरेका छन्। आज यिनै विषयको कुराकानी गर्छौँ र हामीले आज कुराकानीका निमित्त यति बेला घर दैलो अभियानमा पनि हुनुहुन्छ र यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। हामीसँग यति बेला ललितपुर क्षेत्र नम्बर 1 का उम्मेदवार नेकपा एमालेबाट उम्मेदवार दिनुभएका नवराज सिलवाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद दिगुजी, thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ, बिल्कुल बिल्कुल ठिक।
आराम हुनुहुन्छ? बिहानै भएछ अहिले।
यो अब जनताको घर दैलोमा जाने, मत माग्ने, उहाँहरूका सरोकारहरूको बारेमा छलफल गर्ने, आगामी एजेन्डाको बारेमा छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, भोलिको भविष्यको बारेमा हाम्रा सपनाहरू, हाम्रा उद्देश्यहरूको बारेमा छलफल गर्ने यो अभियान हो।
5 वर्ष तपाईँ 1 नम्बर क्षेत्रको प्रतिनिधि भएर, जनताको प्रतिनिधि भएर संसदसम्म जानुभयो। कानुन निर्माणका कुराहरू, विकासका कुराहरू, धेरै कुराहरू यो जनताले अब मूल्याङ्कन गर्छन् मङ्सिर 4 मा। तर तपाईँले आफ्नो 5 वर्षलाई समीक्षा गर्दाखेरि कस्तो रह्यो?
5 वर्ष अब तपाईँको ललितपुर 1 नम्बर क्षेत्र भनेको चाहिँ तपाईँको सिंहदरबारको उज्यालो नपुगेको उपत्यकाको कर्णाली भनेर चिनिने क्षेत्रको सांसद भएर 5 वर्ष मैले जुन ढङ्गले चाहिँ पूर्वाधार निर्माणमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्ने, शिक्षाको क्षेत्रमा शिक्षामा विद्यालयहरू निर्माण गर्ने, पुनर्निर्माणबाट भूकम्प पछाडि क्षतविक्षत भएका स्वास्थ्य चौकीहरू निर्माण गर्ने, अस्पतालहरू स्थापना गर्ने, जिल्ला अस्पताललाई गोदावरीमा ल्याउने र प्युटारमा चाहिँ अस्पताल निर्माण गर्ने लगायतका कामहरू, कृषिमा कामहरू गरेका छौँ, खेलकुदमा काम गरेका छौँ। यहाँ नेपालकै सबभन्दा ठुलो गौरव योजना इन्टरनेसनल कन्भेन्सन सेन्टर पनि यहाँ बनाएका छौँ र यावत रूपमा सडक लगायतका, खानेपानी लगायतका पर्यटकीय क्षेत्रहरूलाई अगाडि बढाउने सवालमा हामीले यावत रूपमा धेरै कामहरू गरेका छौँ। एउटा फाउन्डेसन निर्माण गर्ने, एउटा जग निर्माण गर्ने काम 5 वर्ष हामीले गरेका छौँ। अब त्यो जगमाथि फेरि अब हामीले स्ट्रक्चर निर्माण गर्नुपर्नेछ। खास गरिकन यहाँको पूर्वाधार, यहाँ आर्थिक सामाजिक जुन खालको स्थिति छ, यहाँ गरिबी छ, विपन्नता छ, शोषण छ, त्यस्तो खालको जुन एउटा चाहिँ नि उपत्यकामा बसेर पनि हामी अँध्यारोमा बस्नुपर्ने, कर्णाली बनेर बस्नुपर्ने खालको स्थिति हाम्रो क्षेत्रका जनताले आज भोगिराख्नु भएको छ। त्यसलाई अगाडि बढाउने, खास गरिकन आर्थिक सामाजिक समुन्नति गरेर अगाडि बढाउने सवालमा अब आउँदो निर्वाचन हामीले जुन फाउन्डेसन बनाएका छौँ, एउटा चाहिँ विकास र समृद्धिको फाउन्डेसन, त्यसमाथि उभिएर अब स्ट्रक्चर पनि बनाउँदै जाने र अब आर्थिक रूपमा सबल समाज निर्माण गर्ने, युवाहरूलाई आर्थिक उन्नतिमा, आर्थिक अर्थतन्त्रलाई निर्माण गर्ने सवालमा युवाहरूलाई रोजगारीसँग जोड्ने, महिलाहरूलाई रोजगारीसँग जोड्ने र यहाँ रहेका सम्भावनाहरू यहाँ अथाह रूपमा चाहिँ तपाईँको चाहिँ यो फुलचोकी क्षेत्र अगाडि छ, हामीले नेसनल पार्क घोषणा गरेका छौँ। यहाँ अथाह चाहिँ तपाईँको पर्यटकीय सम्भावनाहरू छन्, फ्लोरा र फाउना बायोडाइभर्सिटीले असाध्यै धनी क्षेत्र छ। यहाँ कालेश्वर, बैतरणी धाम, गोटीखेलको लगायत तपाईँको चाहिँ नि दलचोकी एउटा एकदम ठुलो पुरै वाइड श्रृङ्खला साङ्ग्रिला चाहिँ देखिने चाहिँ ठाउँ छ, माझखण्ड छ। यी सब महत्त्वपूर्ण स्थानहरूलाई चाहिँ हामीले पर्यटक स्थलको रूपमा विकास गर्ने, हरेक पालिकामा चाहिँ अब उद्योग ग्राम निर्माण गरिकन उद्योग व्यवसायमा युवाहरूलाई चाहिँ नि परिचालन गराउने र पैसा कमाउनलाई विदेशै जानुपर्छ, कतारै जानुपर्छ, त्यहाँ 40-44 डिग्री सेल्सियसमा काम गर्नुपर्छ भन्ने जुन खालको एउटा मान्यता छ त्यसलाई चिरेर अब नेपालमै युवाहरूलाई फर्काएर यहीँ कृषिमा हामी आन्दोलन गर्न सक्छौँ, यहीँ हामी उद्योग धन्दा चलाउन सक्छौँ, यहीँ हामी कटेज इन्डस्ट्री घरेलु उद्योगहरू गर्न सक्छौँ र हरेक महिलाहरू रोजगार स्वरोजगार हुनुहुन्छ, युवाहरूले जागिर खोजेर बाहिर विदेश जानुपर्ने अवस्था हुँदैन। यहीँ नै ललितपुर 1 नम्बर क्षेत्रलाई रोजगारी प्रवर्धन गर्ने, उद्योग धन्दा अगाडि बढाउने, कटेज इन्डस्ट्रीहरूलाई अगाडि बढाउने र कृषिमा आमूल रूपमा प्रविधिलाई जोडेर चाहिँ पशुपालनका सम्भावना छन्। दुध चाहिँ हामीले उपत्यकामा झन् 7-8% माग चाहिँ दुध हाम्रो दक्षिण ललितपुरबाट हामीले आपूर्ति गरिरहेको छौँ। त्यही कारणले अथाह सम्भावना भएको यो क्षेत्रलाई अब चाहिँ प्रविधिसँग जोडेर युवाहरूलाई फर्काएर यहाँ चाहिँ हामीले पुँजीको निवेश गर्ने वातावरण बनाएर आइएनजिओहरूसँग पनि सरकारसँग पनि हामी केही सिड मनी राखेर हाम्रा युवाहरूलाई यहीँ स्वरोजगार बनाउने त्यो अभियानमा हामी अगाडि जाने चाहिँ नि हाम्रो चाहिँ उद्देश्य छ। त्यो उद्देश्यका साथ हामी अगाडि जाँदैछौँ। आर्थिक सामाजिक रूपमा परिवर्तन गर्ने सवाल महत्त्वपूर्ण सवाल हो अहिले, किनभने सडक मात्र भएर भने सडकमा गाडी चलाएर हिँड्न सक्ने नागरिक पनि निर्माण गर्नु पर्यो। किन जबसम्म आर्थिक रूपमा सबल मानिस हुँदैन, आर्थिक रूपमा सबल परिवार हुँदैन, तबसम्म समृद्धि कुनै अर्थ हुँदैन। किन हामीले सुखी नेपाली र समृद्ध नेपाल भनेर जुन एउटा राष्ट्रिय आकाङ्क्षा राखेका छौँ, त्यो आकाङ्क्षा परिपूर्ति गर्नको लागि पहिला मानिसलाई सबल बनाउनु पर्यो, हरेक घरमा रोजगारी हुनु पर्यो, हरेक महिलाहरू रोजगार हुनु पर्यो भन्ने त्यो उद्देश्यका साथ हामीले चुनाव अभियानलाई अगाडि बढाएका छौँ।
हजुर
र यसरी जाँदै गर्दा जनताको जुन प्रेम, जुन स्नेह मैले प्राप्त गरेका छौँ, हामीले प्राप्त गरेका छौँ, 5 वर्षसम्म हामीले गरेका जनताको सुख दुःखमा जीवन, जनताको जीवनसँग गाँसिएर कोभिडको बेलामा दुई दुई वर्षसम्म यावत रूपमा कोभिडसँग जुझ्ने प्रक्रियामा पनि जनताको सुख दुःखसँग बाँडिएर टाँसिएर गाँसिएर जसरी मैले काम गरेँ, त्यसको चाहिँ त्यो जुन प्रेम, जुन एउटा भरोसा, जुन एउटा आशा र विश्वास चाहिँ जनताको अनुहारमा चाहिँ जनताको आँखामा सञ्चार भएको देख्छु। त्यसबाट मलाई के एउटा आत्मविश्वास भरेको छ भने अब यो चुनाव पनि नेकपा एमाले जित्दैछ, ललितपुर क्षेत्र नम्बर 1 मा पनि नेकपा एमाले जित्छ र देशभरि नै नेकपा एमाले विजय हासिल गर्नेछ र हाम्रो सरकार बन्नेछ।
हजुर
हाम्रो सरकार बनिसकेपछि यो मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई सामाजिक आर्थिक रूपमा रूपान्तरण गर्ने, युवाहरूको भविष्य यहीँ सम्भव छ। शिक्षामा हामी यहीँ गुणस्तरीयता, हाम्रा सार्वजनिक विद्यालयहरूलाई हामी गुणस्तरीय बनाउँछौँ। यहाँ स्वास्थ्यको पहुँचभन्दा बाहिर रहेका चाहिँ निमुखा जनताहरूलाई, गरिबीको रेखा पनि परेका जनताहरूलाई पनि स्वास्थ्यको पहुँचमा पुर्याउँछौँ। यी सब चाहिँ उद्देश्यका साथ हामीले राजनीति अगाडि बढाएका छौँ र जनताको भरोसाको आधारमा नेकपा एमाले फेरि यो मुलुकमा सरकार बनाउनेछ र 3 वर्षमा हामीले जति पनि काम गरेका छौँ, ऐतिहासिक काम नेकपा एमालेको सरकारले गरेको छ, त्यो कामलाई अगाडि बढाउने र जनताको यो भाग्य र भविष्य बनाउने, निर्माण गर्ने, त्यो भाग्य र भविष्य सुनिश्चित गर्ने, बालबालिकाहरूको भविष्य यही देशमा, हामी युरोप अमेरिका भविष्य खोज्दै जानु पर्दैन, यही मुलुकमा भविष्य छ भन्ने त्यो आशा र भरोसा बाँड्ने, भरोसा सुनिश्चित गर्ने अभियानमा नेकपा एमाले लागेको छ।
हजुर
त्यसमा नेकपा एमालेको एउटा सांसदको उम्मेदवारको हिसाबले जनताले जुन खालको अपार माया र स्नेह ममाथि पोख्नु भएको छ, त्यो भरोसाका साथ अब फेरि म विजय हुने विश्वासका साथ म अगाडि बढेँ।
हजुर। अब ठ्याक्कै यहीँको कुराकानी गरौँ, ललितपुरकै एकै कुराकानी गरौँ, म केन्द्रित भएँ। जस्तै सडक पूर्वाधार, अहिले विश्वङ्गुकै कुरा गर्दाखेरि हामी पवित्र नारायणको मन्दिर छौँ, यही कुराकानी गर्दाखेरि सडकको कुराहरू भयो। विशेष गरी सडकको कुराकानी गर्नुपर्दाखेरि तपाईँको यहाँ सँगसँगै यो गोदावरी सडकको निर्माण भएको छ अहिले, त्यो सँगसँगै भित्री सडकहरू र कान्ति लोकपथ जुन त्यत्रो वर्ष भयो त्यो निर्माण सम्पन्न भएको छैन, बारम्बार अवरोध हुने त्यहाँ अवरोधका कारणले गर्दाखेरि चाहिँ नागरिकता उत्पादन भएका सामग्रीहरू पनि बजारसम्म नआएको अवस्था छ। यो सडकको जुन समस्या छ नि, यसमा तपाईँहरूको दलको र तपाईँको योजना के छ यो एक नम्बरको क्षेत्रका लागि?
अनि यस्तो छ हेर्नु, मुख्य रूपमा लेले चन्द्रपुर सडक चाहिँ हाम्रो दक्षिण ललितपुरबाट यहाँ जोडिने धमनी सडक हो। त्यसलाई निर्माण गर्नको लागि अब हामीले राष्ट्रिय योजना, यो चाहिँ प्रदेशको चाहिँ सडकमा पर्यो, ओजेलोमा पर्यो भन्ने ढङ्गले अब केन्द्रकै सडकमा पार्नुपर्छ। लेले चन्दनपुर सडकलाई लेले गोटीखेल ठुला दुर्लुङ फापरबारी हुँदै धरान चतारा रोडसँग जोडेर एउटा राष्ट्रिय राजमार्गको रूपमा यसलाई विकास गर्ने हाम्रो त्यो उद्देश्य छ भने अर्को तपाईँको चाहिँ कान्ति लोकपथ, जुन अब कान्ति लोकपथ एउटा ऐतिहासिक 60 वर्षभन्दा पुरानो चाहिँ सडक चाहिँ जुन खालको चाहिँ नि निर्माण हुन्छ, बर्खामा फेरि भत्किन्छ, फेरि पुनर्निर्माण गर्दा गर्दा यो एउटा अनवरत रूपमा सेतो हात्ती जस्तो कान्ति लोकपथलाई जसरी हामीले सरकारले बेहोर्नु परिरहेको छ, यसपालि पनि 21 करोड रुपियाँ हामीले विनियोजन गरेर पुनर्निर्माण गरेका छौँ। बर्खा आउँदाखेरि फेरि भत्किने खालको जुन स्थिति छ, अब यसलाई अब नयाँ ढङ्गले अब सञ्चारको रोडको पनि अरू अल्टरनेटहरूमा जानु पऱ्यो, हामी सुरुक मार्गमा जानु पऱ्यो, हामी केबल कारमा जानु पऱ्यो र त्यो ढङ्गले चाहिँ अब उद्यम, अब एकीकृत बस्तीको विकास गरिकन अब हामीले चाहिँ यस्ता जुन सडक पूर्वाधार हामीले बनायौँ, अब हाम्रो विकासको अवधारणा पनि सडक निर्माण गर्ने हाम्रो अवधारणा पुराना स्थापित अवधारणा विकासको अवधारणामा पनि परिवर्तन गरेर अब 21औँ शताब्दी अनुकूल र हाम्रो यहाँको भूगोल अनुकूल, यहाँको चाहिँ जस्तो खालको ल्यान्डस्केप छ, यहाँको जस्तो वातावरण छ, त्यो अनुकूलको सडक सञ्चार चाहिँ स्थापना गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। र अहिले भइरहेका सडकहरू चाहिँ ललितपुरमा भइरहेका सडकहरू चाहिँ सन्तोषजनक अवस्थामा छन्। जस्तो हामीले चाहिँ लेले चन्द्रपुर सडक निर्माण गर्नको लागि केही पैसा 5 करोड पैसा अहिले हालेका छौँ, त्यो निरन्तर रूपमा अगाडि बढ्ने प्रक्रियामा छ। हामीले चापागाउँबाट लेलेसम्मको सडक निर्माण गरेका छौँ, साटोबाटबाट चापागाउँ, साटोबाटबाट गोदावरी सडक निर्माण गरेका छौँ। यो दक्षिण ललितपुरको सडक हामीले आएर निर्माण गरेका छौँ र यावत रूपमा करिडोरहरू निर्माण गर्ने, गोदावरी करिडोरको निर्माणमा हामीले पैसा हालेका छौँ, कर्मनासा करिडोरमा पैसा हालेका छौँ, त्यस्तै नखु करिडोरमा चाहिँ पैसा राखेर अहिले करिडोर 3वटा करिडोरहरू बनाउने अभियानमा हामी छौँ भने रणनैतिक सडक तपाईँको 25 करोड रुपियाँ रणनैतिक सडक भनिकन डोकुसाप, छम्पी, चापागाउँ, बडीखेल हुँदै दक्षिण ललितपुरमा जोड्ने गरिकन 25 करोडको एउटा चाहिँ टेन्डर आयोजना गरेर आह्वान गरेर निर्माण कार्य सुरु हुँदैछ भने अर्को डुकुसापबाट देवीचौर हुँदै त्यहाँबाट फेरि चाहिँ हामी बागमती करिडोर गरेर माल्टासम्म घुसेल झागलकोट हुँदै माल्टासम्म चाहिँ सडक बनाउनको लागि हामी त्यतातिर पनि हामी काम गरिरहेका छौँ। यसले गर्दा ललितपुरमा सडक सञ्जालमा प्रशस्त हामीले काम गरेका छौँ, गाउँ गाउँमा टोल टोलमा सडकहरू पुर्याएका छौँ। तर सडकको गुणस्तरीयता चाहिँ वृद्धि गर्ने र जुन खालको पहिरोहरू बर्खामा चाहिँ सडकहरू छेदविच्छेद हुने अवस्था छ, त्यही कारण त्यो जियोग्राफी अनुसारको सडकलाई पनि नयाँ ढङ्गले चाहिँ पुनर्निर्माण गरेर अगाडि जाने अभियानमा हामी छौँ। त्यसले सडकमा त्यस्तो समस्या छैन। अब सडक बनिराख्दाखेरि त्यो सडकले हाम्रा जनताहरूको जीवनस्तर उकास्नको लागि, आर्थिक रूपमा सबल बनाउनु, अर्थतन्त्र निर्माण गर्नको लागि त्यहाँ रहेको गाउँमा रहेको जनताले त्यहाँ उत्पादनको सामान बजारसम्म लगेर उसले चाहिँ आम्दानी प्राप्त गरिकन जुन खालको आफ्नो आर्थिक स्तर, आफ्नो चाहिँ नि जीवनयापनको चाहिँ गुणस्तरीयता अभिवृद्धि गर्नुपर्ने हो, त्यसमा हामीले उल्लेख्य रूपमा काम गरेर सकेका छैनौँ। अब आउँदो 5 वर्षमा हामी एउटा फेरि आर्थिक सामाजिक रूपमा चाहिँ नि यहाँको जनजीवनलाई माथि पुर्याउने, महिलाहरूलाई रोजगारीसँग जोड्ने, घर घरमा एउटा आर्थिक रूपमा चाहिँ सबल परिवार निर्माण गर्ने अभियानमा हामी जान्छौँ।
हजुर, त्यसै 74को निर्वाचन र अहिलेको निर्वाचनलाई हेर्दाखेरि अलिकति प्रतिकूल र अनुकूलको कुरा होला। जस्तै 74मा नेकपा माओवादीसँग तपाईँहरूको नेकपा एमालेको गठबन्धन थियो, अहिले ठिक त्यसको विपरीत नेपाली काङ्ग्रेस र नेकपा माओवादी गठबन्धन छ र यहाँ पनि गठबन्धन कायम छ एक नम्बरमा। अब अलिकति गाह्रो नहोला तपाईँलाई यसपालि?
बिल्कुल, गठबन्धन चाहिँ अहिले जनताले यो गठबन्धनबाट मुक्ति चाहेका छन्। गठबन्धनले अत्याचार गरेको छ, भ्रष्टाचार व्यापक छ, कुशासन छ, सरकारी अफिसहरूमा पैसा नखाइकन काम हुँदैन, नियुक्तिहरूमा पैसा लिएर नियुक्ति गरेका छन्, यहाँ इन्सुरेन्स लगायतका ठुल्ठुला चाहिँ लाइसेन्सहरू चाहिँ करोडौँमा बेच्ने अभियान सुरु गरिरहेका छ। महँगीको मार, हाम्रो सरकार हुँदाखेरि 84 रुपियाँ लिटर पेट्रोल रहेको चाहिँ अहिले 192 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा 5-5 चोटि पेट्रोलियम पदार्थको मूल्य घटिसक्दा पनि यो गठबन्धन सरकारले महँगीको मार जनताको चाहिँ नि थाप्लोमा थोपरेको छ, भान्सा महँगिएको छ, एक छाक मात्र खानुपर्ने अवस्थामा जनता पुगेका छन्। यो गठबन्धनबाट, यो भ्रष्टाचारी गठबन्धनबाट, यो अपवित्र गठबन्धनबाट यो मुलुकले अहिले मुक्ति चाहेको छ, जनताहरूले मुक्ति चाहेका छन्। र अहिले यो मङ्सिर 4 भनेको एउटा यस्तो अभियान हो, जनता बाहिर आएर गठबन्धनको विरुद्धमा भोट गर्दैछ र नेकपा एमाले जुन एउटा भरोसा देखाएको छ मुलुकमा समृद्धिको एउटा भरोसा, मुर्झाएका जनताका सपनाहरूलाई बिउजाउने काम जुन नेकपा एमाले गरेको छ, सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन अभियान चाहिँ सुरु गरेको छ, त्यो अभियानमा आबद्ध भएर देशभरबाट जनताले पार्टीभन्दा माथि उठेर नेकपा एमालेलाई सूर्य चिन्हमा भोट हाल्दैछ र नेकपा एमालेको सरकार बन्दैछ। त्यसपछि चाहिँ हामी यो मुलुक अघि बढाउने, मुलुकको भाग्य र भविष्य निर्माण गर्ने सवालमा नेकपा एमाले फेरि जिम्मेवारी लिन्छ। र हामी अगाडि अब एक नम्बर क्षेत्रको कुरा, एक नम्बर क्षेत्रको मात्र कुरा गर्नुहुन्छ भने गठबन्धनमा जुन खालको चाहिँ क्यान्डिडेसीहरू दिनुभएको छ उहाँहरूले, जसरी गठबन्धन चाहिँ का एजेन्डाहरू अगाडि आएका छन्, उहाँहरूसँग चुनावमा जाने कुनै पनि एजेन्डा छ, एउटै एजेन्डा छ, हामी मिलेर सरकार बनाउँछौँ, फेरि लुट्छौँ, फेरि भ्रष्टाचार गर्छौँ, फेरि यो सरकारमा बसेर दोइरहन्छौँ, खाइरहन्छौँ भन्ने बाहेक यो गठबन्धनसँग अर्को कुनै मुद्दा छैन, अर्को कुनै इस्यु छैन।
हजुर, मैले एकको कुरा गरेँ मान्यज्यू, एकको कुरा गरेँ।
जनताको जीवन सुधार्ने, गरिबी चाहिँ निवारण गर्ने, यहाँ चाहिँ विकास निर्माणको कामहरू गर्ने, युवाहरूलाई यहीँ परिचालन गर्ने, युवाहरूको भविष्य र भाग्य यहीँ निर्माण गर्ने सम्बन्धमा कुनै पनि एजेन्डा गठबन्धनसँग छैन। जबकि नेकपा एमालेसँग यो भविष्य, जनताको भविष्य सुनिश्चित गर्ने, मुलुकलाई अगाडि बढाउने, सामाजिक आर्थिक परिवर्तन गर्ने र जनतालाई एउटा भरोसा दिने त्यो आँट, त्यो विश्वास र त्यो खालको चाहिँ उद्देश्य, त्यो खालको चाहिँ नि म्यानिफेस्टो, त्यो खालको चाहिँ एउटा दिशा चाहिँ नेकपा एमालेसँग छ। ललितपुरमा गठबन्धनका उम्मेदवारहरू नेकपा एमालेका उम्मेदवारसँग चुनावमा जान सक्ने अवस्था छैन।
हजुर
उहाँहरूको कुनै, किनभने अहिले कुनै एजेन्डा छैन। अहिले सरकारमा बसिरहेको छ, सरकारमा लुटिरहेको छ, जनता ठगिएको छ, जनता मारिएको छ, महँगीको पीडामा जनता बाँचिरहेको छ। यस्तो अवस्थामा गठबन्धन अहिले चुनावमा जाँदै गर्दा गठबन्धनले चोट पाउँदैछ। ललितपुर 1 नम्बर क्षेत्रबाट गठबन्धन हार्दैछ। नेकपा एमालेका उम्मेदवारहरूले ललितपुर 1 नम्बरमा जित्दैछन्, जनता उठेका छन्। तपाईँ जनतामा जानुहोस्, घर घरमा गएर सोध्नुहोस्, नेकपा एमालेका जनताहरू, एमालेमा भरोसा गर्ने जनताहरू उठेका छन्। र नेकपा एमालेको सांसदको रूपमा 1 नम्बर क्षेत्रमा मैले जुन जसरी पूर्वाधारमा काम गरेको छु, शिक्षामा, स्वास्थ्यमा, सामाजिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा, युवाको क्षेत्रमा, कृषिको क्षेत्रमा र पर्यटनको क्षेत्रमा जे जति काम गरेको छु र जुन भरोसा र आशा जनतालाई देखाएको छु, जनता गोलबन्द भएका छन् मेरो पक्षमा, नेकपा एमालेका उम्मेदवारको पक्षमा। त्यस कारणले गठबन्धनको कुनै चान्स छैन। There is no chance for गठबन्धन।
हजुर हजुर। एउटा कुरा मैले जोड्न चाहेँ अर्को, जस्तै गठबन्धन कमजोर छ, तपाईँले गठबन्धन काम छैन भन्दै गर्दाखेरि गठबन्धनकै उम्मेदवारहरूसँग र तपाईँको केही समयमा अगाडि हेर्न पनि सक्छौँ हामीले, सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा पनि केही कुराहरू आएको थियो।
सकौँ।
जस्तै विकासका विषयमा तपाईँ निर्वाचित भइसकेपछि 74 पछि गाउँ जानु भएन, गाउँ फर्किनु भएन, जनताका बिचमा पुग्नु भएन।
म त गाउँकै मान्छे हुँ, तपाईँले गलत सूचना पाउनु दिपकजी।
होइन
म गाउँमै जन्मेको मान्छे, यही पहाडमा जन्मेको मान्छे, यही डाँडामा जन्मेको मान्छे, म सधैँ गाउँमै छु, यही मेरो घर हो र दिन day in day out सधैँ म गाउँमै छु, गाउँलेसँगै छु, मेरै दाजुभाइ दिदीबहिनीहरूसँगै, जनतासँगै छु। बरु गठबन्धनका उम्मेदवारहरू दरबारमा बस्छन्, गठबन्धनका उम्मेदवारहरू करोडौँ पर्ने गाडी चढ्छन्, बेला बेला ठुल्ठुला चाहिँ नि गड्डी हाँक्न, ठुल्ठुला भाषण गर्न यहाँ उपस्थित हुन्छन् र जनतासँग आबद्ध छन्। जनताले चिन्दा पनि चिन्दैनन्। गठबन्धनका उम्मेदवारले आफूले आफूलाई भोट हाल्ने पाउने अधिकार छैन। बाहिर बसेर भोट अर्को क्षेत्रमा अर्को उम्मेदवारलाई हालेर यहाँ गठबन्धनका उम्मेदवारहरू भोट माग्दै आउँदैछन्, जबकि नवराज सिलवाल यहाँका उम्मेदवारहरू यहीँ जन्मेका, यहीँ हुर्केका, यहीँ खुलेका, यहीँ बढेका र यही दिन रात जनतासँग बसेका हुनाले तपाईँले शङ्का नगर्नुहोस्। तपाईँले कुनै खालको त्यस्तो इन्फर्मेसन लिनुभएको छ, गाउँमा गएका छ, सुन्नुहोस् दिपकजी, सुन्नुहोस्,
होइन, विकासका कुरामा सधैँ तपाईँले जिम्मा लिनु हो। विकासका कुरामा चाहिँ सबै मैले मात्रै गरेँ भन्ने,
सुन्न होइन, म जनताले गरे हुन्, मैले लिएर साधन स्रोत लिएर आएको, मेरो सरकार हुँदाखेरि अरबौँको 1 अरब पर्ने चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना यहीँ बनाएको छ। त्यो नेकपा एमालेको सांसद नवराज सिलवाल हुँदाखेरि बनेको, योभन्दा अगाडि संसद भएका, मन्त्री भएका यहाँका चाहिँ गठबन्धनका उम्मेदवारहरूले एउटा सिंहको भाँचेको देखाउनुहोस्, एउटा सडक बनाएको देखाउनुहोस्, एउटा कुनै अस्पताल बनाएको देखाउनुहोस्, एउटा स्कुल बनाएको देखाउनुहोस्, 150वटा चाहिँ टेन्ट बाँडे, यो बाँडे भूकम्पमा भनेर त्यस्ता भाषण गरेर जनताले पत्याउनेवाला छैनन्। त्यसले गर्दा नवराज सिलवाल गाउँमा छैन, जनतामा छैन भने भ्रमबाट तपाईँ पनि मुक्त हुनुहोस् दिपकजी। र जनताहरूलाई म के आह्वान गर्न चाहन्छु, जनताहरू म तपाईँहरूसँगै छु, म गाउँमै छु, म गाउँकै मान्छे हुँ, यही गाउँले नै हुँ, म किसान हुँ, मजदुर हुँ र गाउँको प्रतिनिधि हुँ।
त्यसमा 5 वर्षमा ठ्याक्कै के के गर्नुभयो भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
त्यसै गरिकन अब फेरि जनताले मलाई नै आफ्नो प्रतिनिधि चुन्दैछन्।
हजुर
गठबन्धनका उम्मेदवारलाई तपाईँ पुर्याइदिनुहोस्। तपाईँ फेरि इन्टरभ्यू लिन जाँदै हुनुहुन्छ होला, तपाईँहरूको हालत खराब हुनेवाला छ, अलि सम्हालिनुहोस्, अलि राजनीति गर्न सिक्नुहोस्, जनतासँग जानुहोस्, जनताको सुख दुःखसँग भिज्नुहोस्, जनताको समस्याहरू एकाकार हुनुहोस्, बिहान दिउँसो गाउँमा पुग्नुहोस्, सहरमा घुमेर ठुल्ठुला करोडको गाडी चढेर जनताको प्रिय बन्न सकिन्न भन्ने मेसेज पनि पठाइदिनु हुन तपाईँलाई धन्यवाद दिन्छु।
हजुर, मैले अन्तिममा राखेँ, अन्तिममा एउटा प्रश्न राखेँ। यो 5 वर्षमा ठिक छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ, 5 वर्षमा ठ्याक्कै देखिने गरी ठ्याक्कै नवराज सिलवालले यो 5 वर्षमा ललितपुर 1मा यो यो गर्यो भनेर जनतालाई भन्नुपर्दा भन्नुहोस् देखिने कुराहरू।
अभियान मैले मेरो फेसबुक पेजमा, नवराज सिलवालको फेसबुक पेजमा जानुहोला, त्यहाँ 1,80,000 जति जनताहरू फलोवर छन्। त्यहाँ एउटा भिडियो छ, 5 वर्षमा नवराज सिलवालले के के काम गर्यो भन्ने भिडियो छ। त्यसमा तपाईँले हेर्नुहोला 100वटा भन्दा बढी योजनाहरू हामीले गरेर सडकको। अब तपाईँ यहाँ सबैभन्दा ठुलो चाहिँ राष्ट्रिय गौरवको आयोजना यहाँ सनराइज इन्टरनेसनल कन्भेन्सन सेन्टर यहीँ बनाएको छ, नवराज सिलवालकै इनिसिएटिभमा मेरै कार्यकालमा यहाँ बनाएको छ। त्यो तपाईँलाई जानकारी छ कि छैन? तपाईँ जानुभएको छैन, नभए अहिले सर र गाडी लिएर गएर त्यहाँ हाम्रो सभा पुग्नु भएको छ, राम्रो भयो, तपाईँले त्यो पनि जानकारीमा राख्नु।
हामी पुगेका छौँ।
अर्को सडक यो चाहिँ जुन चाहिँ हामीले चाहिँ अहिले तपाईँ आइराख्नु भएको सडक यो चाहिँ नि ललित घुम्ती, त्यो मैले नै मेरै कार्यकालमा बनाएको हुँ। यहाँ तपाईँको सातडोबाटबाट गोदौरीसम्म आउने जुन सलल्ल पिच छ, गठबन्धनका साथीहरू करोडौँको गाडी गएर गडाएर हिँड्नुहुन्छ, त्यो सडक पनि मेरै कार्यकालमा मैले बनाएको हुँ। त्यस्तै तपाईँको सडककै कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँबाट तौखेलबाट बडीखेलसम्म जाने सडक पिच मैले गरेको हुँ। लेले भन्ज्याङबाट तिलेश्वर जाने सडक पिच मैले गरेको हुँ। टाखेलबाट चापगाउँ तिलेश्वरसम्म जाने सडक पिच मैले गरेको हुँ। टिका भैरवबाट घुसेलसम्मको सडक पिच मैले गरेको हुँ। ठिक तपाईँको त्यहाँबाट कान्ति लोकपथमा प्रत्येक वर्ष 20 करोड 25 करोडका दरले सडक कन्टिन्यू निर्माण गरेको पनि मैले हुँ।
तपाईँको बगुवाबाट दक्षिण ललितपुरको प्युटार हुँदै आश्राम प्युटार हुँदै तपाईँको ससिवा भन्ज्याङसम्म आउँदै त्यहाँबाट गोटीखेल भएर लेलेसम्म जोड्ने चाहिँ दक्षिण ललितपुरको रिङ रोड निर्माण गर्ने काम पनि 37 करोडमा अहिले प्रोजेक्ट सञ्चालन भएर पिच भइरहेछ। त्यो काम पनि मैले गरेको हुँ। र नेकपा एमालेको सरकार हुँदाखेरि हामीले 34वटा स्कुलहरू निर्माण गरेका छौँ, 19वटा स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, त्यसमा 2टा निर्माणाधीन अवस्थामा छन्, एउटा अस्पताल प्युटारमा निर्माण गरेका छन्, अर्को जिल्ला अस्पताल लगनीमा लगेको जिल्ला अस्पताललाई हामीले गोदावरी चापागाउँ वज्रबारेमा ल्याएर स्थापना गरेका छौँ। त्यस्तै तपाईँको कृषिको क्षेत्रमा अनि तपाईँको खेलकुदको क्षेत्रमा हामीले 3 नम्बर यहीँ वडा नम्बर 3 मा चाहिँ कभर्ड हल, एउटा विशाल मल्टिपर्पज कभर्ड हल निर्माण गरेका छौँ। वडा वडामा खेल ग्रामहरू बनाएका छौँ, क्लब घरहरू बनाएका छौँ, वृद्ध वृद्धाहरूको लागि आश्रमहरू बनाएका छौँ। त्यो लगायत कृषिको क्षेत्रमा, त्यो लगायत पर्यटनको क्षेत्रमा, त्यो लगायत तपाईँ पशुपालनको क्षेत्रमा यावत रूपमा हामीले सब्सिडी दिने र जुन युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई रोजगार दिने लगायतका यावत कामहरू हामीले गरेका छौँ। त्यसो त मेरो पेजमा गएर नवराज सिलवाल पेजमा गएर हेर्नुहोला, त्यहाँ भिडियो अपलोड गरेका छौँ र हामीले गरेका अथवा कामहरूको बारेमा
खानी र क्रसरका विषयमा किन बोल्नु भने 5 वर्षमा ठ्याक्कै भन्नुहोस्, 5 वर्षमा किन बोल्नु भएन
र खानेपानीको सवालमा हामीले चाहिँ 100 भन्दा बढी योजनाहरू लिएर आएर खानेपानी गाउँ गाउँमा प्युटार कालेश्वरदेखि लिएर डाँडा डाँडामा खानेपानीको गरेका छौँ। खानेको बारेमा तपाईँले खानी र क्रसरको बारेमा, खानी र क्रसर भनेको दक्षिण ललितपुरमा लेले टिकाभैरव एरियामा हामीलाई एउटा समस्याको रूपमा खडा भएको छ।
खानी र क्रसरको विषयमा?
त्यहाँ चाहिँ जुन ढङ्गले चाहिँ मरुभूमिकरण भएको छ, जुन ढङ्गले चाहिँ
वन हानिएको छ, वन सखा भएको छ।
कृषि उत्पादनमा चाहिँ ह्रास आएको छ, वन विनाश गर्ने कामहरू भएको छ, यसलाई अन्त गर्नु जरुरी छ, यसलाई रेगुलेट गर्नु जरुरी छ र यहाँ रहेका खानीहरूलाई अरू ठाउँमा स्थानान्तरण गर्नको लागि हामीले नेकपा एमालेको सरकारले काम गर्नेछ। र यहाँ जुन ढङ्गका चाहिँ स्मग्लिङहरू भएका छन्, जुन ढङ्गमा प्रशासनमा चाहिँ घुसखोरी भएका छन्, जुन ढङ्गले गुन्डागर्दी कुनै पार्टीका मान्छेहरूले गुन्डागर्दी चाहिँ नि सञ्चालन गर्नको लागि खानीलाई जसरी दुरुपयोग गरेका छन्, यसलाई नियमित गर्ने अभियानमा पनि हामी लाग्नेछौँ। धन्यवाद।
हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार नवराज सिलवाल हुनुहुन्थ्यो र हामीले उहाँसँग आज विशेष गरी यो 1 नम्बर क्षेत्रको विकास, यहाँका आगामी एजेन्डा के छन् र के विषयवस्तुसहित जनताका बिचमा जानुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ।
फोटो लिनुहोस् है हामीसँग।
यस क्रमलाई हामी निरन्तरता दिनेछौँ। अहिले भने बिदा माग्छौँ। प्राइम टाइम सिटी हेर्दै गर्नुहोला। नमस्कार।